बारम्बार मलाई सबैभन्दा धेरै आउने कमेन्ट भनेको एउटै छ, गुरुदेव लिङ्गमा कोठि भए के हुन्छ? धेरैजनाको जिज्ञासा यही नै देखिएको छ। त्यही अनुरूप नै म हजुरको साथमा भिडियो बनाउँदैछु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। मैले जहिले पनि हजुरहरूको जिज्ञासा अनुसार नै भिडियो बनाउने गर्छु। यसभन्दा पहिला मैले नाकको टुप्पामा कोठि भए के हुन्छ भनेर भिडियो राखेको थिएँ। त्यहाँनिर धेरैजनाले, नाम त म अहिले लिँदिनँ, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, धेरैजनाले लिङ्गमा कोठि भए के हुन्छ, लिङ्गको टुप्पोमा कोठि भए के हुन्छ, योनिमा कोठि भए के हुन्छ अथवा गुप्ताङ्ग कुनै पनि स्थानमा कोठि भए के हुन्छ भनेर त्यहाँनिर कमेन्ट गर्नुभएको छ। हुन पनि हो, हजुरको जिज्ञासा हुन सक्छ। धेरैजनाले खुलेर कुरा गर्नुहुन्न, त्यही भएर हजुरले त्यसको बारेमा सही जवाफ नपाउनु भएको हुन सक्छ। तर श्री गुरुदेवले यहाँनिर हजुरहरूका लागि सही भिडियोहरू ल्याउनुहुन्छ भन्ने हजुरहरू आशामा पनि हुनुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरूको पनि लिङ्ग अथवा योनिमा कोठि छ भने अब हजुरहरू कस्तो हुनुहुन्छ त? म पहिला सुरुमा त माफी माग्न चाहन्छु, किनकि मानिसहरूलाई राम्रो गुण भन्यो भने वाह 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 भन्ने लाग्छ, नराम्रो गुण भन्यो अथवा अवगुणको बारेमा व्याख्या गर्यो भने जसलाई पनि गलत देख्ने हुन्छ। तर म हजुरहरूसँग माफी माग्छु, मबाट केही अवगुणको बारेमा व्याख्या भयो भने चाहिँ हजुरहरूले क्षमा दिनुहोला मलाई, तर स्वीकार चाहिँ गर्नुहोला, किनकि हामीले जहिले पनि सत्य भिडियो बनाएका हुन्छौँ, सत्य कुरामा आधारित रहेर भिडियो बनाइरहेका हुन्छौँ। अब म भन्न चाहन्छु, यदि हजुरहरूको पनि पहिला सुरुमा लिङ्गमा नै जाउँ, गुप्त अङ्गमा, यदि हजुरहरूको गुप्त अङ्गमा कोठि छ भने यस्ता व्यक्तिहरू कोठि कस्तो छ त्यो चाहिँ हेर्नुपर्छ है। कसैको कोठि रातो हुन्छ, रातो कोठीलाई त्यति राम्रो चाहिँ मानिँदैन। कोही कोही ठाउँ मालामाल, करोडपति, अरबपति, रातो कोठि भए पार धनै धनको वर्षा, यस्ता चिजहरू धेरै सुनिन्छन् र हजुरहरूले पनि सुन्नु नै भएको होला। रातो कोठीलाई स्वास्थ्यगत हिसाबमा पनि समस्यागत मानिन्छ, चाहे जहाँसुकै नै होस्। यदि हजुरहरूको गुप्त अङ्गमा कोठि छ भने, रातो कोठि छ भने हजुरहरू कुनै पनि गुप्त बिमारहरूबाट ग्रसित बन्न सक्नुहुन्छ। अकस्मात रूपमा कुनै पनि बिमार हजुरको जीवनमा आउन सक्छ। बिमारको कारणले गर्दा हजुरलाई धेरै जीवनमा क्षति हुन सक्छ भन्ने कुराको प्रतीक पनि हुन सक्छ। हजुरहरू यो कुरामा चाहिँ निकै चनाखो भएर, निकै थाहा पाएर अगाडि बढ्नुपर्ने जरुरत चाहिँ हुन्छ है। फेरि गुप्त अङ्गमा रातो कोठि छ भने रातो कोठीलाई त्यति उत्कृष्ट मानिँदो रहन्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। लिङ्गमा हजुरको कोठि कहाँनिर छ? कसैको माथि हुन्छ, कसैको तल हुन्छ, कसैको टुप्पो के के लेख्दै हुनुहुन्छ हैन। कुनै पनि स्थानमा कोठि छ भने, कोठि राम्रो छ, टक्क देखिने कोठि छ भने यस्ता व्यक्तिहरू एकदमै धेरै सावधानी हुनुपर्छ जीवनमा, धेरै नै सावधानी। किनकि हजुर यति धेरै कामुक हुनुहुन्छ कि, यति धेरै कामुक हुनुहुन्छ कि कहिलेकाहीँ त्यो कामुकतालाई वशमा राख्न नसकेर हजुरले आफ्नो मान, प्रतिष्ठा र इज्जतको धज्जी उडाउन सक्नुहुन्छ। हजुरहरू जब कामुकतामा हुनुहुन्छ नि, नत्र भने हजुरहरू नर्मल हुनुहुन्छ, तर पनि जब हजुरले कामुकतालाई प्रस्तुत गर्नुहुन्छ तब हजुरलाई कन्ट्रोल हुँदैन। कहिलेकाहीँ कसैलाई देख्दाखेरिमा हजुरको मन उतैतिर नै जाने, पग्लिने होइन, ऊ भएन भने त हुँदैन भन्ने खालको हुने, त्यस्तो खालको यौन इच्छा अथवा तीव्र यौन इच्छा हजुरमा हुन्छ भन्ने कुराको सङ्केत हुन्छ। लिङ्गमा कोठि हुनु उत्तेजनाको लक्षण हो र तीव्र यौन चाहनाको लक्षण पनि मानिन्छ। त्यस्तो हुँदा कहिलेकाहीँ व्यक्तिहरू धेरै ठाउँमा हैन भौतारिन पुग्छन् यौनको इच्छाले गर्दा। त्यो हुँदाखेरिमा कहिलेकाहीँ गलत ठाउँमा जाँदाखेरिमा गलत चिजहरूले व्यक्तिलाई निकै नै धेरै दुःख दिन्छ। चाहे जस्तो सुकै ऋषि, महर्षि, देवर्षि जस्तो सुकै व्यक्ति हुनुहोस्, चाहे जस्तो सुकै ठुलै कम्पनीको CEO नै किन नहोस्, चाहे गभर्नर नै किन नहोस्, किनकि मान्छे यौन अङ्गको अगाडि कायर बन्न पुग्छ कि। धेरै उदाहरण छन् समाजमा, ठुलो मान्छे पनि यौन इच्छाको कारणले गर्दा पतित भएको, आफ्नो इज्जत गुमाएको, इज्जतलाई बचाउन नसकेका कुराहरू हामीले समाजमा धेरै देख्छौँ। त्यही भएर जसको लिङ्गमा कोठी छ उहाँहरूलाई मैले आह्वान गर्न चाहन्छु, हो हजुरहरू कन्ट्रोल गरेर आफ्नो बाटोमा बस्नु भएको होला। यसको तात्पर्य भनेको अब श्रीमानको लिङ्गमा कोठी भयो, अब श्रीमतीहरूले अन्त के रहेछ भन्ने त्यो चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन। कति कतिले आफ्नो बसमा राखेका हुन्छन्, तर अधिक उनीहरूमा यौन इच्छा चाहिँ हुन्छ, तीव्र यौन इच्छा हुन्छ। उनीहरू आफूलाई रोक्न नसक्न पनि सक्छन्। त्यसले गर्दा आफै बस्नुपर्छ कि ममा लिङ्गमा कोठी छ, म अलि उत्तेजित छु, यसलाई मैले कन्ट्रोल गर्नुपर्छ भनेर केही साधनाका कुराहरू हुन्छन्, धार्मिक कुराहरू हुन्छन्, सात्विक भोजनका कुराहरू हुन्छन्, होइन? त्यो कुरालाई चाहिँ आफूले ग्रहण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चिजलाई चाहिँ ख्याल गर्नुहोला। लिङ्गमा कोठी छ भने चाहिँ उत्तेजनाको लक्षण हुन्छ। कहिलेकाहीँ धेरै उत्तेजित हुँदाखेरिमा, यौन चाहना धेरै हुँदाखेरिमा अधिकांश व्यक्तिहरू फँसेका हुन्छन् र जीवनमा दुःख पाइरहेका हुन्छन्। यो चिजलाई पनि अवश्य पनि ख्याल गर्नु। योनिमा कोठी हुनुको अर्थ हो, धेरैले प्रश्न गर्नुहुन्छ योनिमा पनि कोठी छ भने त्यही नै हो, तीव्र यौन चाहना हुन सक्छ हजुरहरूमा, हैन? त्यो हुँदाखेरिमा कहिलेकाहीँ हजुरले होस गुमाउन सक्नुहुन्छ, हैन? यौन चाहना त सबैमा हुन्छ, हुनु पनि पर्छ, तर अधिक हुँदाखेरिमा, हैन, कहिलेकाहीँ आफ्नो कर्म धर्म गुम्न सक्ने सम्भावना हुन्छ। त्यही भएर स्त्रीहरूलाई पनि मैले के भन्न चाहन्छु त भन्दा सावधानी बनाउनका लागि हजुरले एकदमै केयर गर्नुहोस्। प्रेम प्रस्ताव कसैलाई राख्दाखेरिमा, हैन, प्रेममा हजुर जाँदाखेरिमा एकदमै धेरै ध्यान दिनुहोस् र आफूलाई कन्ट्रोल गर्नुहोस्। म कस्तो छु, मेरो कमजोरी के हो, हैन? कमजोरी हुन्छ नि त व्यक्तिमा, त्यो कमजोरी मेरो के हो, त्यो कमजोरीलाई मैले कसरी हटाउने भनेर स्वयं हजुरले जबसम्म ठान्नुहुन्न तबसम्म सम्भव छैन, केही पनि सत्यताको सम्भव छैन। त्यही भएर म छोरी मान्छेको पनि यदि गुप्त अङ्गमा कोठी छ भने हजुर उत्तेजित हुन सक्नुहुन्छ, कामुक हुन सक्नुहुन्छ, कहिलेकाहीँ आफ्ना सही व्यवहारलाई पनि गुम्न सक्छन्। यो चिजलाई चाहिँ हजुरले अवश्य पनि ख्याल गर्नुहोला। आफ्ना विकारका चिजहरू, किनकि आफ्ना अवगुणका चिजहरू सुन्दाखेरिमा, मेरो भिडियो हेर्दाखेरिमा रिस पनि उठेको होला, स्वयं आफूलाई कन्ट्रोल गर्नुहोला। मेरो त एउटा धर्म छ, हजुरलाई सचेत बनाऊ, हैन, जे छ त्यही प्रदान गरौँ भन्ने नै रहन्छ। कतिको मन दुख्ला, कतिलाई हाँसो उठ्ला, कतिलाई मजाक लाग्ला, कहिलेकाहीँ यी चिजहरूले धेरैजनालाई असर पारेको हुन्छ। त्यही भएर ध्यान दिनुहोला। हजुरको कोठी कहाँ छ, कोठी कुन स्थानमा छ, अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।